Hello, good morning and नमस्ते। स्वागत छ यहाँहरू सबैलाई मेरो च्यानल होम मोटिभेसनमा। र आजको यो होम मोटिभेसनमा चाहिँ एउटा विशेष जानकारी लिएर आएको छु र आजको मेरो मोटिभेसन सम्बन्धी विशेष टपिक रहनेछ। यहाँहरूले अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र धेरै समय पहिलाको कुरा हो, कन्फ्युसियस भन्ने एकजना विद्वान हुनुहुन्थ्यो र उहाँ चाहिँ धेरै उहाँका शिष्यहरू थिए र उहाँ चाहिँ लगभग लगभग 80 वर्ष कटिसकेपछि के भयो त भन्दाखेरि उहाँ चाहिँ शिष्यहरूलाई चाहिँ ज्ञान दिइरहनु भएको थियो। त्यसै क्रममा चाहिँ उहाँलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्या आएर चाहिँ मुटुमा केही हो समस्या जस्तो आएर चाहिँ उहाँको चाहिँ अन्तिम अन्तिम जस्तो अवस्था भएछ। र त्यो बेलामा चाहिँ उहाँको शिष्यले भन्नुभएछ, हेर्नुहोस् गुरु, तपाईँ सकेसम्म तपाईँलाई केही नहोस्, नमर्नुहोस् भनेर भनेपछि अब त्यो त सम्भव छैन बाबु भनेर भन्नुभएछ कन्फ्युसियसले। अनि त्यसो हो भनेदेखि गुरु, तपाईँले अन्तिममा चाहिँ हामीलाई एउटा त्यस्तो ज्ञान दिएर जानुहोस् कि जुन ज्ञानले चाहिँ यो संसारमा केही राम्रो म्यासेज पनि जाओस् र हामीहरूले केही गर्न सकौँ भनेर चाहिँ भनिसकेपछि उहाँले भन्नुभएछ, एकचोटि आ गरेर चाहिँ देखाउनु भएछ। अनि त्यसपछि तिमीहरूले यसबाट केही सिक्यौ भनेर भन्नुभएछ। अनि त्यसो भनेपछि हामीहरूले त केही पनि सिकेनौँ भनेछन् चेलाहरूले। र त्यसपछि उहाँले भन्नुभयो, मेरो दाँत देख्यौ तिमीहरूले? अहँ गुरु, छैन दाँत, त्यो त तपाईँ 70-75 वर्ष हुँदा नै पहिलादेखि नै झर्दै झर्दै गयो। अनि मेरो जिब्रो देख्यौ भनेर भन्नुभएछ। अनि त्यो चाहिँ देखेँ गुरु भनेर चाहिँ भनिसकेपछि उहाँले भन्नुभएछ, हेर त, यो दाँतले चाहिँ हामीले जति पनि केही कुराहरू देख्छौँ, घराम घराम रिस गरेर चाहिँ चपाउने, त्यसलाई चाहिँ नष्ट गर्ने काम गर्छ। त्यसको चाहिँ रिसले तुरुन्तै चाहिँ धुलो पिठो बनाउँछ। त्यही कारणले चाहिँ ऊ चाहिँ छिट्टै यो संसारमा रहेन, मेरो मुखमा रहेन। तर यहीँनिर जिब्रोलाई हेर त, जिब्रोले चाहिँ सबै कुराहरूलाई चाहिँ मिलाएर र्याल निकालेर होइन, त्यसलाई चाहिँ पचाउनलाई बिस्तारै सहयोग गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ जिब्रो मसँगै छ तर सँगैको दाँत छैन। त्यसैले हामीले जहिले पनि रिस देखाउने, हरेक कुराहरू चाहिँ छिटो छिटो गर्न खोज्ने भन्दा चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर, विश्लेषण गरेर बिस्तारै काम गर्यो भनेदेखि जीवनमा चाहिँ रिस नगरिकन धैर्यता राखेर चाहिँ निरन्तर मेहनत गर्यो भनेदेखि चाहिँ हामी जुनसुकै क्षेत्रमा पनि सफल हुन सकिन्छ। यही ज्ञान चाहिँ म तिमीहरूलाई चाहिँ बाँड्न चाहन्छु भनेर भन्नुभयो। र यो सँगसँगै अर्को एउटा प्रसङ्ग पनि छ। लङ्कामा रावण र रामको चाहिँ अन्तिम युद्धको त भइरहेको थियो। अन्तिम युद्धमा चाहिँ रामको रामबाण, अन्तिम बाणले चाहिँ अब चाहिँ प्रहार भएको थियो र उहाँको अब केही सेकेन्डमा नै उहाँको प्राण जाँदै थियो। अनि त्यही समयमा चाहिँ भगवान् रामले लक्ष्मणलाई भन्नुभयो, हे भाइ लक्ष्मण, तिमीलाई थाहा छ होइन, यो रावणले जसरी कुकर्म गर्यो, हाम्रो सीतालाई चाहिँ होइन अपहरण गरेर ल्यायो, त्यो कारणले चाहिँ उसलाई यो कर्मको फलस्वरूप मार्नु पर्यो। तर पनि रावण चाहिँ यो संसारको एकदम विद्वान व्यक्तिमा पर्दछ र उसको एकदम अन्तिम क्षणमा छ र तिमी लक्ष्मण गएर चाहिँ उसको पाउमा पर, पाउमा परेर चाहिँ उसबाट चाहिँ अन्तिम केही ज्ञान गुणको कुराहरू ल्याऊ लक्ष्मण भनेर चाहिँ रामले भन्नुभयो। अनि त्यसपछि हस् भनेर लक्ष्मण पनि तुरन्त रावणको पाउमा चरण परी रावणलाई भन्नुभयो, हे विद्वान, तपाईँ एकदमै संसारको विद्वान हुनुहुन्छ, अब तपाईँसँग थोरै समय मात्रै रहेछ, हजुरबाट चाहिँ म केही ज्ञान लिन चाहन्छु भनेर चाहिँ उसको पाउ परिसकेपछि रावणले भन्न लाग्नुभयो, हे लक्ष्मण, आज म यो अवस्थामा छु, तर मैले चाहिँ योभन्दा अगाडि मसँग धेरै क्षमताहरू थियो, मसँग धेरै ईश्वरीय शक्ति पनि थियो र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यो लङ्काबाट चाहिँ स्वर्गमा जानको लागि चाहिँ एउटा पुल बनाउने छु, किनकि मसँग त्यो क्षमता पनि छ, मसँग त्यो धन पनि छ, त्यो मसँग ईश्वरसँगको ईश्वरीय शक्ति पनि छ, म जसरी पनि बनाउन सक्छु सक्ने थिएँ। तर मलाई के लाग्यो भन्दाखेरि ए यो काम त मैले जहिले गरे नि भइहाल्छ नि, मलाई किन हतार गर्नु छ र भन्ने लाग्यो र मैले चाहिँ अगाडिदेखि बनाउन सुरु गरिनँ। तर म आज अन्तिममा आएर चाहिँ म यो संसारबाट बिदा हुँदैछु र मैले सक्ने हुँदाहुँदै मसँग क्षमता सबै कुराले प्रष्ट हुँदाहुँदै पनि मैले बनाउन सकिनँ। र यसबाट मैले चाहिँ एउटै शिक्षा के दिन चाहन्छु भन्दाखेरि हामीले जुनसुकै काम पनि गर्दाखेरि, जुनसुकै काम गर्दाखेरि कहिल्यै भोलिलाई भनेर राख्नु नहुने रहेछ। मसँग जुन क्षमता, जुन तागत थियो त्यसलाई चाहिँ समयमै सदुपयोग गर्नुपर्ने रहेछ। मैले यो केयरलेस गर्नाले भोलि पर्सि अथवा बिस्तारै गरौँला नि, मलाई के हुन्छ र, मलाई कसले के गर्न सक्छ र भन्ने लाग्नाको कारणले गर्दाखेरि चाहिँ आज मैले त्यो काम गर्न सकिनँ। यदि त्यो काम गरेको भएदेखि लङ्कामा बस्ने सम्पूर्ण मान्छेहरूलाई पुल बनाएर चाहिँ म स्वर्गमा पुर्याउन सक्षम हुन्थेँ, सबैजनालाई चाहिँ स्वर्गमा पुर्याउन सक्थेँ। तर आज म त्यो गर्न असमर्थ छु। त्यसैले हामीले जुन काम चाहिँ गर्नुपर्ने हो त्यो काम चाहिँ समयमै गर्नुपर्ने हुन्छ। कहिल्यै पनि भोलिलाई भनेर चाहिँ साँच्नु हुँदैन। तिमीले यही कुरा चाहिँ मेरो जीवनको अन्तिम क्षणबाट सिक्नु र यो कुरालाई चाहिँ यो संसारभरि पुर्याउनु भनेर चाहिँ लक्ष्मणलाई उपदेश दिँदै त्यहाँबाट चाहिँ रावण बितेर जानुभयो। यी दुईटा प्रसङ्गबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि हामी जहिले पनि जुन समयमा छौँ आज गर्ने कामलाई कहिल्यै पनि भोलि गर्छु पछि गर्छु भनेर राख्नु नहुने रहेछ। जुन क्षमता छ हामीसँग त्यसमा चाहिँ 100% इफोर्ट लगाएर चाहिँ मेहनत गर्यो भने पनि जुनसुकै क्षेत्रमा पनि सफल र एउटा अब्बल नागरिक बन्न सकिन्छ। त्यसैले यहाँहरूले पनि आफूले भोलि गर्ने कामलाई आज गर्नुहोस् भन्न चाहन्छु र आज गर्ने कामलाई पनि अहिले गर्नुहोस् र अहिले गर्ने काम चाहिँ सबैभन्दा पहिले, अरूभन्दा पहिले गर्नुभयो भने तपाईँ यो संसारमा नम्बर 1 सफल व्यक्ति बन्न सक्नुहुनेछ। एलन मस्कहरू भयो, मार्क जुकरबर्गहरू भयो, जति पनि बिल गेट्सहरू भए, यी जति पनि संसारमा 5% सफल व्यक्तिहरू छन् उनीहरूले पनि कहिल्यै कामलाई चाहिँ भोलि गर्छु पर्सि गर्छु भनेनन् र यो संसार आफ्नो मुठीमा कब्जा गर्न सफल भएका छन्। त्यसै गरी यहाँहरूले पनि एउटा निश्चित लक्ष्य लिएर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि यहाँहरूको जीवनमा पनि धेरै ठुलो सफलता, आर्थिक स्वतन्त्रतादेखि लिएर बौद्धिक स्वतन्त्रता र हरेक कुराको स्वतन्त्रता पाउनुहुनेछ। यस भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु र यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि मेरो च्यानल होम मोटिभेसनलाई सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँ जस्तै राम्रा मान्छेहरूले चाहिँ धेरै राम्रा मान्छेहरू बनाउनु पर्ने हुन्छ। त्यही भएर यो भिडियो चाहिँ धेरैभन्दा धेरै तपाईँहरूको साथीभाइ आफन्तहरूलाई सेयर गरेर चाहिँ उहाँहरूलाई पनि सफलता चुम्नको लागि मद्दत गरिदिनु होला। र यहाँहरूको कमेन्टले र हौसलाले अझ पनि म राम्रो राम्रो मोटिभेसनल भिडियोहरू लिएर उपस्थित हुने छु। हस्त धन्यवाद। Keep watching, keep laughing, be happy, be positive. Okay, thank you and bye.